चारैतिर आफैले मुकुल नभइकन चुकुल हाल्नुभयो। चुकुल हालेको कारणले आएर अब फेरि मलाई त्यो घरमा चुकुल खोलिदेऊ, म भित्र बस्छु, मलाई साधारण सदस्यमा राखिदिया हो भन्न चाहिँ त्यति साह्रो अलिकति राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्,
त्यो तपाईँको विचारमा चाहिँ रास्वपा पार्टीमा अब मुकुल ढकाल अट्दैनन्?
त्यसरी चाहिँ अट्नु मिल्दैन, किनभने तपाईँ गाली बेइज्जती हुने नहुने सबै डिस्कस गरेर सारा सात गाउँ हल्ला खल्ला गरिसकेपछि अब त्यो हुन सक्दैन जस्तो मलाई लाग्छ होइन। लोभी र पापी जम्मा भएको हुनाले एउटालाई खसाल्न लागि अर्को लाग्ने, अर्कालाई खसाल्न लागि अर्को लाग्ने, अनि फेरि मन मिलाइदिने, फेरि सबैजना बसेर एउटै थाला पनि खाने। यो प्रविधिले गर्दाखेरि को असल को कमसल भन्ने कुरा त त्यहाँ छँदैछ। पार्टीको लबी बकुन्जेलसम्म यो कुनै पनि यो तपाईँको लोभी पापी हत्यारा हिंसा अपराधी
यो सहकारी पीडितहरूले समाधान समाधान हुन्न होइन?
समाधान हुँदैन। ओहो, समाधान हुँदैन। जीबी राई भनेको सबै दलकै मान्छे हो, एउटाको मात्र तपाईँले पुष्टि गर्नु पर्दैन। नभएदेखि चाहिँ एउटाको काङ्ग्रेसको रहेछ, ल एमालेको रहेछ, एउटा माओवादीको होला, स्वतन्त्र पार्टीको होला, तर अरू दलले आजसम्म चुप्पो लागेर बसेर राजनीतिक हामीले यसलाई छानबिन समितिमा राजनीतिक दलबाट नियुक्ति नल्याउँ, नगरौँ, सहभागी नगरौँ, स्वतन्त्रबाट ल्याउँ भनेर किन भन्न सक्नु भएन भन्दाखेरि सबैको मुख मिठो गरिसकेका छ, सबैको मान्छे उहाँ हो। उहाँलाई तपाईँको आजसम्म पक्रिन नसक्नुको खेल के भने यो तपाईँ हामीलाई के यो केटकेटी बनाएर खेलाइराखे, तपाईँ हामीलाई मात्रै यो कुरा गर्नु खोजेको, तपाईँ हामीलाई जोख्नु खोजेको, यत्रो राज्यलाई लाज हुन्न। जीबी राईले सत्य तथ्य बोल्न पाउनुभयो भने हिजोदेखिको कुरा सबै खोल्नुहुन्छ। त्यो कुरा यहाँ अनि हामी त्यही प्रतीक्षामा गरौँ। जीबी राईलाई सकभर छिटो ल्याउनु।
यहाँलाई स्वागत छ सर।
हस्, मेरो परिचय।
यति बेला नि सर रास्वपामा रहेका महामन्त्री रहेका मुकुल ढकालको पद पनि गएको छ र उहाँको साधारण सदस्य पनि गइसके पछाडि उहाँले रास्वपालाई एउटा पत्र बुझाउनु भएको छ, निवेदन। त्यहाँ चाहिँ उहाँले के लेख्नु भएको छ भने मलाई साधारण सदस्य चाहिँ कायम गरिदिनु पर्यो भनेर लेख्नु भएको छ, त्यो एउटा निवेदन गर्नुभएको छ। हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ रवि लामिछानेको आफ्नै क्षेत्रमा चितवनमा चाहिँ उहाँ विरुद्ध सहकारी पीडितहरूले नारा लगाए। यहाँ चाहिँ अलिकति राजनीतिकरण भयो भनेर खण्डन पनि भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ। यो नितान्त राजनीतिकरण गर्नुपर्ने विषय होइन भनेर पनि भनिरहेका छन्। यो विषयमा कुराकानी गर्दै गर्दा के भन्नुहुन्छ तपाईँ? यो जसरी उहाँले साधारण सदस्य कायम गरिदिनुहोस् भनेर भन्नुभयो नि मुकुल ढकाललाई, यो घटनामा के लाग्छ, यहाँको विचार के छ?
अब यो म अब सुरुवातमा तपाईँको अब यो आउँदै गरेको 2081 सालको विजयादशमीको आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हेरेर बस्नुभएकोहरूलाई म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अब अर्को कुरा तपाईँको प्रश्नमा म आएँ, तपाईँले कुरा गर्नुभयो मुकुल ढकालको होइन। मुकुल ढकालको विषयमा चाहिँ के भने मुकुल ढकालले अलिकति हिजो आफ्नैले किसिमले चाहिँदा नचाहिँदा राम्रा नराम्रा अलिकति हिजो गोप्य तरिकाले आफ्नो एउटा सेपरेट तरिकाले गर्नुपर्ने कुराहरू नगरिकन उहाँले चाहिँदा नचाहिँदा गतिविधि गरेर चारैतिर आफैले मुकुल नभइकन चुकुल हाल्नुभयो। चुकुल हालेको कारणले आएर अब फेरि मलाई त्यो घरमा चुकुल खोलिदेऊ, म भित्र बस्छु, मलाई साधारण सदस्यमा राखिदिया हो भन्न चाहिँ त्यति साह्रो अलिकति राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, किन चाहिँ भन्नुहोला भने हिजो पार्टी भनेको चाहे राम्रो होस् चाहे नराम्रो होस् आफ्नो आफ्नो किसिमले चल्छन्, आफ्नो आफ्नो किसिमको मर्यादा हुन्छ, आफ्नो आफ्नो किसिमको त्यहाँको गोप्यहरू हुन्छन्। तर ती कुरा चाहिँ सारा मिडियादेखि लिएर पार्टी अध्यक्षदेखि लिएर सारासम्म उहाँहरूको महामन्त्री जस्तो व्यक्तिले खैला बैला गराएर एउटा तहस नहस बनाउनु जस्तो खोजिसकेपछि अहिले तपाईँको साधारण सदस्य चाहिँ मलाई राखिदिनु पर्यो भन्नलाई चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भने मुकुलजीले हिजो आफ्नै किसिमको उहाँले चुकुल बन्द गरिसकेको हुनाले उहाँलाई त्यहाँ स्थान मिल्ला जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, जसरी उहाँले चाहिँ 32वटा जिल्लामा घुमेर एउटा प्रतिवेदन तयार पार्नु भएको थियो, त्यो प्रतिवेदन चाहिँ रास्वपाका लागि फाइदा नै थियो, रास्वपाको हितमा नै थियो पनि भन्छन् एका थरीले। तपाईँलाई के लाग्छ?
अब हितमा थियो भने त त्यो त पार्टीगत कुरा हो नि। पार्टीमा बसेर तपाईँको विरोध, तपाईँको बहुमतले तपाईँको छलफल गर्नुपर्ने, विरोध हिसाबले गोप्य तरिकाले छलफल गर्नुपर्ने हुन्छ। पार्टी भनेका कुरा आफ्ना आन्तरिक कुराहरू पनि हुन्छन्, बाह्य कुरा पनि हुन्छन्। ती सारा तपाईँको एउटा सामान्य मान्छेको झैझगडा जस्तो गरेर आएर किसिमले सबै कुरा खैला बैला गरिसकेपछि चाहे जति एउटा जिल्ला तपाईँको 74 जिल्ला उहाँको उसमा हो भने पनि, तर किन भन्दाखेरि बहुमतबाट सर्वसम्मतिबाट पारित नगरेका कुराहरू त अहिले लागू हुन सकेन नि। उहाँले जति पनि उहाँको प्रतिवेदन बटुलेर आएको जिल्लाले अहिले उहाँलाई थमाइदिनु पर्यो, साधारण सदस्य राखिदिनु पर्यो भन्ने आह्वान त गरेको छैन होला नि। त्यसो भएको कुराले चाहिँ के भन्छ भने जसले पनि अमर्यादित काम चाहिँ कसैले पनि चाहे जुनसुकै पार्टीको लबी लिएर मैले होइन म स्वतन्त्र मान्छे हुँ, कसैले पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अब जहाँसम्म लाग्छ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि साधारण सदस्य दिएर फेरि भित्रै यसलाई जस्तो चाहिँ मलाई चाहिँ अलिकति त्यति साह्रो लाग्दैन। अब उहाँहरूको पार्टीको नियमअनुसार भइहाल्यो, एकचोटि अब माफ माग्नुहुन्छ, क्षमा माग्नुहुन्छ भने राख्नु पनि भन्न सकिने पनि कुरा होला। त्यो
ए भनेपछि तपाईँको विचारमा चाहिँ रास्वपा पार्टीमा अब मुकुल ढकाल अट्दैनन्?
त्यसरी चाहिँ अट्नु मिल्दैन, किनभने तपाईँ गाली बेइज्जती हुने नहुने सबै डिस्कस गरेर सारा सात गाउँ हल्ला खल्ला गरिसकेपछि अब त्यो हुन सक्दैन जस्तो मलाई लाग्छ होइन। किन भन्नु होला भनेदेखि अब त्यहाँ
यहाँले भन्नुभयो, स्पष्ट पार्नु भएको कुरा चाहिँ जसरी उहाँले प्रतिवेदन तयार पारेर ल्याउनु भएको थियो, आन्तरिक छलफल नभए किन मिडियामा छताछुल्ल गर्नु चाहिँ गलत भयो भन्नुभयो होइन, यही भन्नु खोज्नु भएको?
होइन त हो त, तपाईँको ल्याएर तपाईँको जतिसुकै सुझाव सङ्कलन गरेर ल्याएर जेसुकै भए पनि तपाईँ पार्टीभित्र आफ्नो आन्तरिक कुराहरू, आफ्नो गोप्य कुराहरू पार्टी अध्यक्षदेखि लिएर सारा महासचिवहरूदेखि लिएर सबै ओहदाको हुन्छन् नि त्यहाँ। र त्यहाँ त पार्टीमा भने त एउटा तह र तब्काको मान्छे दुनियाँ थरी हुन्छन् होइन। त्यसो भएको हुनाले आफ्नो सबैजनाको एउटा बहुमतबाट, एउटा बहुसङ्ख्यकबाट पारित भएका कुराहरू पो लागू हुन्छन् त होइन। तर अब उहाँले मैले यस्तो सङ्कलन गरेर ल्याएको छु, मेरो यो कारणले यस्तो हुनुपर्छ, पार्टी अध्यक्षले मैले भनेको मान्नुपर्छ, अरूले पनि भने मान्नुपर्छ भन्ने बित्तिकै त्यति जायज र त्यति न्यायसम्मत नहोला कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ
उहाँले ल्याउनु भएको प्रतिवेदन मैले यहाँलाई पनि सोधेँ, त्यो प्रतिवेदन त हितमै थियो नि होइन, रास्वपाको हितमै थियो नि कि थिएन?
होइन। अब हित र अहित भन्ने कुरा त त्यो हामीलाई त्यति कुरा त अब अहिले हामी भन्न चाहँदैनौँ। हितमा थियो भने त उहाँले सर्वसम्मतिबाट पारित गर्नु पऱ्यो नि त, अनि पो हित हुन्थ्यो त। उहाँले मात्र ल्याएको गरेर उहाँले
उहाँले त मुखमा टेप लाएर बसिदिनु भयो, प्रतिवेदन पढ्न पनि मान्नु भएन।
मान्नु भएन। अब उहाँको एउटा तपाईँको राम्रो छ भन्नुहुन्छ भने हो, हामीले त्यो एउटा तपाईँ एउटा फोटोमा हामीले देख्यौँ, भिडियो पनि देख्यौँ नि। अब तपाईँ मुखमा टेप लगाएर बसेको छ, जसले विरोध जनाएको छ एउटा महामन्त्री जस्तो मान्छे, फेरि उहाँको सपोर्टमा अर्को कोही एउटा व्यक्ति पनि हामीले देखेनौँ। उहाँले भनेको कुरा जायज हो, तर अहिले उहाँ चाहिँ मौन बस्नु भएको, उहाँको विषयको कुरा चाहिँ म बोलिदिन्छु भनेर अर्को एउटा सहायक कोही भएको भए नि हुन्थ्यो, त्यो पनि देखिएन। हेर्नुहोस्, अब त्यत्रो प्रतिवेदन तपाईँको ल्याएर सुझाव सङ्कलन गरेर ल्याएको मान्छेले टेप लगाएर बसिदिने चाहिँ कस्तो खालको नियम हो के हो, यो चाहिँ मलाई पनि अलिकति आइडिया भएन। हेर्नुहोस्, जो बोल्नु पर्ने उसले मुखमा टेप लगाएपछि अब त्यो सुझाव कसरी भयो त? कसरी यो तपाईँको पार्टी र एउटा जनता देश र राष्ट्रको लागि हितको लागि भयो त? एउटा उहाँको व्यक्तिको लागि मात्रै भयो होला, व्यक्तिको लागि मात्रै भएको कुरा चाहिँ कसैले पनि अलिक त्यति चाहना राख्ने र त्यति एउटा राम्रो पोसिबल जस्तो मानिँदैन जस्तो मलाई लाग्छ
भनेपछि रास्वपामा स्थान नदिँदा नै राम्रो भन्ने तपाईँको नि विचार आयो होइन?
होइन। हो रे, अब किन भन्नुहुन्छ भने एउटा अलिकति आफ्नो किसिमले भोलि पार्टी भने त चाहे जुनसुकै पार्टीको कुरा गरे पनि मैले कसैको लबी लिएर बोलेको होइन होइन। किनभने पार्टीमा आफ्नो किसिमका सेपरेट गोप्यहरू सल्लाहहरू हुन्छन्। हेर्नुहोस्, अब यसरी यसो कार्यदिशा तय गर्ने भन्ने हुन्छ होइन, यसरी अब तपाईँको आफ्नो यता जाने भन्ने हुन्छ। त्यस्ता कुराहरू तपाईँको सार्वजनिक रूपमै आएर प्रस्तुत भएर मलाई यस्तो गरे भए हुन्थ्यो, मैले यस्तो गरेको थिएँ भन्ने कुरालाई त डिमान्ड गरिन्न। तर अब उहाँहरूको पार्टीमा अब एकचोटिलाई भइहाल्यो, माफ माग्छु, भइगयो, अबदेखि आइन्दादेखि गर्दिनँ भनेर पार्टी अध्यक्षहरूले उहाँहरूकै एउटै परिवार हो हिजो पार्टी भने फेरि मिलाएर उहाँहरूले राख्न सक्नुभयो भने बेग्लै कुरा हो होइन। नत्र भने अलिकति आफ्नो अप्ठ्यारो स्थितिमा अलिकति लाग्दा चाहिँदा नचाहिँदा कुरा।
उहाँले त अब विशेषतः रास्वपाका सभापति रवि लामिछानेलाई यो सहकारी ठगको पार्टीमा म बस्दिनँ भनेर छोडेर जानुभएको थियो, तर अहिले आएर कुन चाहिँ मुखले चाहिँ उहाँले मलाई साधारण सदस्य चाहिँ दिनुहोस्, राखिदिनुहोस्, कायम गरिदिनुहोस् भनेर चाहिँ मागिरहेका छन् भन्ने पनि एकाथरी छन् होइन?
अब त यो त यही भने पहिला उहाँले मागेको कुरा उहाँले एउटा मुख पहिला थुनेर बस्नुभयो, तपाईँको पार्टी कार्यालयमा टेप लाएर बस्नुभयो। अब त्यो टेप सोक खोलेपछि अहिले आफ्नै मुखले बोल्नुभयो, त्यही हिसाबले मात्रै हो। नत्र भनेदेखि तपाईँको एउटा पार्टी सभापति र पार्टी अध्यक्षलाई चाहे जोसुकै होस्, हेर्नुहोस् कि जायज कुराको एउटा क्लिम लाएर प्रुफ हुने खालको कुरा गरेको भएर अहिले प्रमाण भएर अहिले क्लिन चिटदेखि लिएर केही पनि नपाएर रवि लामिछाने सहकारी ठगको नम्बर वानमै परेको भए त मुकुल ढकालले गरेका कुरा ठिकै रहेछ है, पार्टीमा चुकुलै लगाए यो परिपक्काको भोटे चुकुल लगाए भन्ने हुन्थ्यो। तर अहिले चाहिँ के भने पार्टी अध्यक्षको विरुद्ध मात्रै बेइज्जती, गाली बेइज्जतीको लागि मात्रै उहाँ खनिनुभयो। आखिरी केही अरूको त निराधार भए, अर्थहीन भए, सत्य तथ्य पुष्टि भएन भन्ने कुरा त आम मिडिया हेरेर बस्ने मान्छे तपाईँ हामीले पनि देख्यो नि त। भनेको कुरा त पुग्ने गरी बोल्नु पऱ्यो नि त, कसैको रिस उठ्यो भनेर तथा नाम बोलेर फेरि भोलि माफ माग्न त पाइँदैन होइन। यो कुरा त अलि अमर्यादित हुन्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। त्यसो भएको हुनाले हाम्रो एउटा कस्तो भने भद्र सोचाइमा चाहिँ यो छ होइन। अब राजनीतिक सोचाइमा, राजनीतिको तानातानीमा, राजनीतिमा फेरि तपाईँको फरक हुन्छ।
राजनीतिक शैलीमा, राजनीतिक भाषामा फरक हुन्छ भन्ने कुरा।
तपाईँ पानी बाराबार र काटाकाट मारापिट गरे पनि अहिले सत्ताको लागि, पावरको लागि, पदको लागि तुरन्त फेरि अँगालो मारे देखिएकै छ। त्यो के हुन्छ चाहिँ मलाई थाहा छैन। तर जहाँसम्म लाग्छ यस्ता मन परे एउटा कुरा, मन नपरे एउटा कुरा गरेर एकैछिन हाब्बा भन्ने, एकैछिन ख्याल ख्याल केटीकेटीले मट्याङ खेले जस्तो गरेर चाहिँ कुनै पनि राष्ट्रिय पार्टीहरू चल्छ जस्तो मलाई लाग्दैन।
यति बेला अब जसरी मुकुल ढकालले चाहिँ आफ्नै पार्टीभित्र, पार्टीमा रहँदा रहँदै, रास्वपामा रहँदा रहँदै विरोध गर्नुभयो र एकाथरी अब गगन थापा, विश्वप्रकाश शर्मा, रामहरि खतिवडा जस्ता व्यक्तिहरूले चाहिँ सदनबाट विरोध गरिरहेका थिए। अब एक प्रकारले हेर्ने हो भने जसरी गगन थापाको टिमले त्यहाँ विरोध गरिरहेका थिए त्योभन्दा बढी चाहिँ पार्टीभित्रको आफ्नै व्यक्ति, आफ्नै महामन्त्रीज्यूले विरोध गरिरहेको थियो। हेर्नुहोस् त, यति बेला के शङ्का गरेको छ भने अहिले पनि मुकुल ढकाललाई काङ्ग्रेसले चलाएको हो कि, विशेष त गगन थापाको नाम जोडेर गगन थापाले नै त्यो गर्न बाध्य बनाएको हो कि त्यहाँ गर भनेर अहिले चाहिँ त्यहाँ गएर बस्दै गर, एउटा समय आएपछि तैँले त्यो ठाउँमा फेरि काम गर्नुपर्छ भनेर राख्नलाई सरी माग्न लागेको हो कि भन्ने पनि भनेर शङ्का छ सर। के लाग्छ तपाईँलाई, यो गगन थापाले अराएको हुन सक्ला?
होइन तपाईँ अब सुन, अब हेर्नुहोस्, यो कुरा म तपाईँलाई एउटा कुरा चाहिँ के चाहिँ भन्न चाहन्छु भने हाम्रो तपाईँ हाम्रो के उखान छ भने बोकेको कुकुरले मृग मार्दैन, मृग मार्न शिकार खेल्न गएको बोकेर लिएर कुकुरले मार्छ, मार्दैन। तर एउटा कुरा तपाईँको आफ्नो मान्छे र आफ्नो स्वविवेकले मान्छेले आफूले गल्ती गर्छ भने तपाईँको अर्कालाई दोष लाउनु पनि कुरा हुँदैन। हेर्नुहोस्, आफ्नो थैलीको मुख बन्द गर्नु, अर्कालाई चोर दोष नलाउनु भन्ने एउटा कथन छ। त्यसो भएको हुनाले अहिले मन नपऱ्यो भन्दैमा, अहिले उहाँहरूको डिस्कस पऱ्यो भन्दैमा हो, तपाईँले भनेको कुरा ठिकै छ नि। अब विश्वप्रकाश शर्मा भन्नुहोस्, गगन थापा भन्नुहोस्, रामहरि खतिवडा भन्नुहोस्, उहाँहरूले नि सहकारीको विषयमा रवि लामिछानेलाई एकदम हन्ड्रेडमा हन्ड्रेडै हो, हामी कारवाही गर्नुपर्छ, उसलाई कारवाही हुनुपर्छ भनिरहेको थियो नि होइन। उहाँहरूले सदनमा त्यत्रो अवरुद्ध गर्नुभयो, यत्तिको खैला बैला गर्नुभयो, विदेशीहरूले सुद्धा टुवा परेर हेरिराखे।
2 महिना सदन अवरुद्ध गरे हेर्नुहोस् त, अझ जीबी राई खोज भनेर
तर आज चाहिँ फेरि न्यायालयदेखि लिएर सबले क्लिन चिट दियो, खोइ त प्रुफ भएको हो। र अर्को कुरा आएर तपाईँको पार्टीका महामन्त्रीहरू आफ्नो घरभित्रको कुरो, आफ्नो घर बिगार्न, आफ्नो घर भाँड्नको लागि बाहिर परचक्री गाउँले कुरा सुनेर आफ्नो घर भाँड्न कोही चाहन्छ त भने त्यो कति मर्यादित र कति अमर्यादित हो हामी सबले बुझ्नु पनि पर्यो, थाहा पनि पाउनु पर्यो होइन। महामन्त्री भनेको कुरा त हामीले अब त्यति साह्रो धेरै नबुझे पनि थोरै बुझ्दा त महामन्त्री भने त एउटा तपाईँको राम्रो के अरे मूल थामै हो। हेर्नुहोस् होइन, मूल थाम हो।
पार्टीको मूल थाम भनौँ न,
मूल थाम जस्तो व्यक्तिले अर्काले बोकेर भरा उचाले भरा लागेर यसो गरे, फेरि उनीहरूले नै अहिले थमाउन लागि यसो भने भनेदेखि त्यो कुरा चाहिँ मलाई चाहिँ त्यति सार्थक र हो जस्तो मलाई लाग्दैन। किनभने कसैले पनि आफ्नो घर भाँड्नको लागि कसैले उचाल्छ, नचाहिँदो गतिविधिको कुरा लाउँछ भने पहिला हो कि होइन बुझ्नु पर्यो। कौवाले कान लग्यो लग्यो भन्दा भन्दा
होइन अहिले पनि गोटी जस्तो देखिन्छ नि होइन मुकुल ढकाल, कि देखिँदैन?
हजुर
अहिले पनि मुकुल ढकाल कसैले चलाएको गोटी जस्तो देखिन्छ नि कि देखिँदैन?
होइन, अब तपाईँको हेर्नुहोस् न, स्वयं व्यक्तिमै आफ्नो एउटा कन्फर्म छैन, म को हो भन्ने एउटा पहिचान छैन, मैले कति गर्नुहुन्छ कति गर्नुहुन्न भन्ने थाहा छैन भने अर्कालाई मात्रै दोष लाउन हामीले मिल्छ चलाएको भनेर। अर्काले चलाउँदा चल्ने, अर्काले बसभन्दा बस्ने, खाभन्दा खाने, आफ्नै हो नि त, मरभन्दा मरिदिनु पऱ्यो नि त, त्यसमा त मर्नु त भन्दा गएर हामी फालिहाल्नु पऱ्यो, त्यो चाहिँ किन नगरे?
यो गल्ती त आफ्नै हो होइन चलाए पनि।
त्यसो भएको हुनाले अर्का कुरो सुनेर आफ्नो घर मान्ने, समाज माग्ने, नचाहिँदो कुरा बोल्ने, अशब्द बोल्ने, समाजलाई अलि हिन्दता बोध गराउने खालका कुराहरू कसैले पनि गर्नुहुन्न भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
अब यति बेला चितवनमा आफ्नो क्षेत्रमा रवि लामिछानेले अस्ति सार्वजनिक सुनवाई कार्यक्रममा एउटा राख्नुभयो उहाँहरूले पार्टीले, त्यति बेला कालो झन्डा देखाइयो त्यहाँ। अब पक्रेर उहाँहरूको मास्क खोलेर उहाँहरूलाई सोध्दै गर्दाखेरि चाहिँ तरुण दलका केही व्यक्ति र केही चाहिँ युवा सङ्घका केटाहरू भनेर त्यहाँ पहिचान भयो। अब त्यहाँको स्थानीयहरूले लखेटे त्यस पछाडि त्यहाँ। अब के लाग्छ सर, केही व्यक्तिहरूले त त्यहाँको स्थानीय सहकारी पीडितहरूले चाहिँ रवि लामिछाने विरुद्ध नारा पनि लगाए, हाम्रो पैसा फिर्ता गर टाइपको होइन? यो घटनालाई कसरी हेर्नुहुन्छ, उहाँ विरुद्धको नारालाई यो कालो झन्डा देखाउँदै गर्दा?
होइन, हेर्नुहोस्, यो राजनीतिकमा एउटा अग्रस्थानमा अलि समाजसेवी व्यक्तिलाई कसैले नारा लगायो, कसैले विरोध गर्यो भने पनि ए म झन् प्रखर हुनुपर्छ है, मेरो नि केही बाटो बिराएको रहेछु, मैले अब सिधा बाटो हिँड्नुपर्छ, मेरो नि केही कमी कमजोरी रहेछ कि भनेर अलि सज्जन र बुद्धिजीवीले त्यो तर्कले पनि हेरिन्छ। जहाँ तपाईँको विरोधी नै भएन भने अगाडि बाटो, तपाईँ हाम्रो कोही दुश्मनै भएन भने हामी पनि अगाडि राम्रोसँग बाटो हिँड्न पनि सकिँदैन होइन। अब अर्को कुरो चाहिँ कस्तो भने अहिले हाम्रो राष्ट्र र यो देशमा धार्मिक राष्ट्र सामन्ती सृष्टि मैले पटक पटक भनेकै छु, लोभी र पापी जम्मा भएको हुनाले एउटालाई खसाल्न लागि अर्को लाग्ने, अर्कालाई खसाल्न लागि अर्को लाग्ने, अनि फेरि मन मिलाइदिने, फेरि सबैजना बसेर एउटै थाला पनि खाने। यो प्रविधिले गर्दाखेरि को असल को कमसल भन्ने कुरा त त्यहाँ छँदैछ। तर जति पनि सहकारी पीडितहरूले रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्रीज्यूसँग आफूलाई लागेको गुनासो राख्नुको कारण चाहिँ के भने सहकारीमा उहाँको पनि नाम उछेको छ, तपाईँका कारणले रोकिया हो कि हामीले नपाएका हौँ कि तपाईँको कारणले नखुलिया हो कि, तर यसलाई चाहिँ एउटा प्रश्न पारिदिनु पर्यो, छिटो खुलाइदिनु पर्यो।
पूर्व होइन?
हाम्रो अनुरोध पनि हो, तपाईँले गरे भए नि नगरे भए नि भनेर उहाँलाई दुई चार एउटा कुरा त राख्न त पाइन्छ नि।
अनि यति बेला नि सर हाम्रो देशमा झन्डै 1 खर्ब भनौँ लगभग 87 अर्ब जति चाहिँ सहकारीबाट रकम अपचलन भएको रहेछ। तर यो सबै रकम चाहिँ रवि लामिछाने र जीबी राईले नै अपचलन गरेको हो, यिनीहरूले नै लगेको हो भन्ने भाष्य निर्माण भयो हाम्रो देशमा चाहिँ होइन?
अब छानबिन गर्दै गर्दा अब 16 अर्बसम्म चाहिँ नेपाली काङ्ग्रेसका केही कार्यकर्ताहरूले, केही नेताहरूले लगेको पाइयो। अब त्यसको विरुद्धमा चाहिँ किन आवाज उठिरहेको छैन, के लाग्छ? अस्ति मुगलिनमा पनि रवि लामिछाने विरुद्ध नै नाराबाजी भयो र चितवनमा पनि। हेर्नुहोस् त, यो के लाग्छ, यो विषयमा के भन्नुहुन्छ?
अब तपाईँको एउटा कुरा हेर्नुहोस्, तपाईँले अब एउटा जायज कुरा उठाउनु भयो। मैले भन्न खोजेको कुरा के भने हामीलाई आरोप लाग्यो, मलाई लाग्यो भने त्यो गुपचुपमा राख्ने, त्यसको कुरा अगाडि नबढ्ने, लाटा सोझालाई लाग्यो भने त्यसलाई हाई स्थानमा पुर्याउने कामको कुरा नभइकन यो सहकारीदेखि लिएर सारा कुरोको यहाँ अनियमितता र यहाँ भ्रष्टाचार, यो लुटतन्त्र त सबै मिलेरै गरेको छ। हेर्नुहोस्, यहाँ सबै मिलीभगत गरेरै खाएको हो। त्यसले त्यसलाई भन्न नहुने, त्यसले त्यसलाई भन्न नहुने, त्यसले उसले उसलाई समाएको, उसले उसलाई समाएको भनेर तपाईँको एउटा उदाहरणको लागि हाम्रो तलैतिर जुलेबी भन्छौँ हामी, यहाँ जेरी भन्छौँ क्या, जेरी पकाए जस्तो उसले उसलाई समाएको, उसले उसलाई समाएको छ। यहाँ चोखो कोही पनि छैन, उसले उसलाई बोल्न नहुने, उसले उसलाई नबोल्ने भएको हुनाले यो लोभी र पापी बराबरी भएको हुनाले यो खुल्दैन। हेर्नुहोस्, यहाँ ल्याएर तपाईँ ऊ लाटा सोझा निमुखा जनताहरूलाई चाहिँ कराउनी बनाएको छ यहाँ हेर्नुहोस् होइन। त्यसको एउटा अगुवाई एउटा व्यक्तिले, भुइँ मान्छेको एउटा आवाज उठाएर एउटा व्यक्तिले गरेको छ। अरू जतिले विरोध गरे पनि सबैको हेर्नुहोस् बकुल्ला भक्ति भएको हुनाले यो सितिमिति जुनैसुकै पार्टीलाई पनि आएर ठोकिँदाखेरि त्यो पार्टी त्यति छिटो तातेर ल हुन्छ नि त, जो भए पनि कारवाही गरौँ भनेर अग्रसरता आजसम्म कुनै पनि किसिमले देखिएको छैन। यो विषयमा पनि त्यति छिटो
अनि यहाँ त छानबिन समिति नै पार्टीको छ, ऊ स्वतन्त्र हुनुपर्ने होइन र?
छानबिन त त्यही त भने त स्वतन्त्र हुनुपर्ने, बौद्धिक हुनुपर्ने, त्यागी हुनुपर्ने होइन, अरू ठाउँबाट सबैले चोइस गरेको मान्छे ल्याउनु पर्ने नि।
छानबिन समिति त
आफ्नो आफ्नो मन परेको मान्छे आफ्नो आफ्नो पार्टीबाट राखेपछि त यहाँ त अहिले त कसरी छानबिन हुन्छ?
कसरी छानबिन हुन्छ?
पार्टी र दलमा फसेर अहिले यस्तो गाई जात्रा भइरहेछ। त्यसो भएको हुनाले यो पनि हेर्नुहोस् तेल पानी एकै पिना बाहिर मात्रै गर्न खोजिएको छ। सत्य तथ्य यथार्थ निष्पक्ष छानबिन यदि हुने हो भने तपाईँको एउटा निष्कलङ्कको व्यक्तिहरू ल्याउनु पर्यो, एउटा स्वधर्मको व्यक्ति ल्याउनु पर्यो, त्यागी ल्याउनु पर्यो, केही सिप लागेन भने बरु साधु सन्त जस्तो व्यक्ति राखिदिनु पर्यो।
अझ भन्ने हो भने त यो राजनीतिकरण नै नगर्नुपर्ने यो छानबिन समिति, छानबिनको कुरालाई होइन, यो नितान्त स्वतन्त्र रूपमा सहकारीको एउटा रुल्स होला, त्यही सम्बन्धित निकायले गर्नुपर्ने हो। तर अहिले आएर चाहिँ यता एमाले गर्ने, उता काङ्ग्रेसले गर्ने, यता रासोपाले गर्ने, राप्रपाले माओवादीले छानबिन गर्ने भन्ने कुरालाई लिएर चाहिँ यति बेला यो समस्याले समाधानको बाटो नपाएको पनि भन्छन्। के लाग्छ यहाँलाई? यो राजनीतिकरण नै नगर्नुपर्ने कुरा होइन खास?
हो, राजनीतिकरण गरेन भने तपाईँको प्रत्येक जिल्लाबाट ल मानव 75 जिल्लाबाट 75जना स्वतन्त्र बौद्धिक एउटा ज्ञानी त्यागी योगी जोगी नै बरु ल्याएको भए नि हुन्थ्यो। राजनीतिक संस्कार र राजनीतिको र बोकिसकेको अलिकति व्यक्ति तपाईँको दलको पनि कुनै दलमा एउटा लागेको व्यक्तिलाई चाहिँ ल्याउँदाखेरि जसरी भए पनि हेर्नुहोस्, अब एकछिन चढेर हिँडेर ट्याक्सीले त गल्ती गर्यो भने हाम्रो ट्याक्सीको गल्ती होइन भनेर तपाईँ हामीले भन्नुपर्छ। पार्टीको कुरो त पार्टीको लबी बोकिन्छ नै, पार्टीको लबी बोकुन्जेलसम्म यो कुनै पनि यो तपाईँको लोभी पापी हत्यारा हिंसा अपराधी
यो सहकारी पीडितहरूले
समाधान हुँदैन।
समाधान हुन्न यो समस्या होइन।
ओहो समाधान हुँदैन, यसरी समाधान हुन्न।
यो यति बेला नि सर, अब यो जीबी राईको नाम पनि मुछिएको छ, रेड कर्नर नोटिस जारी भएको छ, उहाँलाई पक्राउ पुर्जी पनि भइसकेको छ, तर यति बेला यत्तिका समयसम्म नि पक्राउ पर्नु भएको छैन। अब जसरी उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी हुने भए लगत्तै उहाँलाई चाहिँ रेड के भन्छ उहाँको पासपोर्ट चाहिँ रोक्का गरिएको थियो। कुनै पनि देशमा र नेपालभित्रै पनि कुनै पनि ठाउँमा प्लेनबाट जान नपाउने, यात्रा गर्न नपाउने, हवाई यात्रा चाहिँ स्टप बन्द गरिएको थियो। तर एक्कासी उहाँ मलेसियामा छ भन्ने न्युज आउँदै गर्दा चाहिँ एउटा क्वेसन उठ्छ, कसले फुक्का गरिदियो, कसरी फुक्का गरिदियो? अब कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएको त पक्कै पनि देखियो होइन। हामीले हेर्ने हो भने काङ्ग्रेसका हरेक कार्यक्रमहरूमा फुलको गुच्छा बोकेर, पुष्पगुच्छा बोकेर बसिरहेको, बोलिरहेको, हाँसिरहेको त हामीले जीबी राईलाई देखेकै हो। के लाग्छ यो विषयमा, के भन्नुहुन्छ?
अब यो विषयमा तपाईँले भनिहाल्नुभयो, पासपोर्ट हेर्नुहोस्, यो एउटाले उसलाई उसले उसलाई मात्रै भने पनि यो तपाईँको सबैको एउटै मुख हो, एउटै सल्लाह हो, एउटै व्यक्ति हो।
पासपोर्ट कसले फुक्का गरिदियो भन्ने कुरामा के छ यहाँको विचार विश्लेषण?
हेर्नुहोस् यहाँ अलिकति के हुन्छ भने अलिक चल्ता पूर्जा, अलि हाइते हुइते, अलि कमाइ धमाइ भएको सबैलाई लगाएर एउटा सुगन्ध केही फैलाउन सक्ने मान्छे सबैको हुन्छन्। एउटाको मात्रै म भन्न चाहन्न, एउटाको मात्रै भएको भए अर्कोले अलि 6 जना 7 जना चाहिँ चुप लगाएर किन बस्या त? तेरो मान्छेले यस्तो गर्यो भने अहिले भन्न नसकेका कारण किन त भन्दा यो सबैलाई पान सुपारी सबैको मुखमा परेकै छ, सबै दललाई उहाँले सहयोग गरेकै छन्। जीबी राई भनेको सबै दलकै मान्छे हो, एउटाको मात्र तपाईँले पुष्टि गर्नु पर्दैन। नभएदेखि चाहिँ एउटाको काङ्ग्रेसको रहेछ, ल एमालेको रहेछ, एउटा माओवादीको होला, स्वतन्त्र पार्टीको होला, तर अरू दलले आजसम्म चुप्पो लागेर बसेर राजनीतिक हामीले यसलाई छानबिन समितिमा राजनीतिक दलबाट नियुक्ति नल्याउँ, नगरौँ, सहभागी नगरौँ, स्वतन्त्रबाट ल्याउँ भनेर किन भन्न सक्नु भएन भन्दाखेरि सबैको मुख मिठो गरिसकेका छ, सबैको मान्छे उहाँ हो। उहाँलाई तपाईँको आजसम्म पक्रिन नसक्नुको खेल के भने यो तपाईँ हामीलाई के यो केटकेटी बनाएर खेलाइराखे, तपाईँ हामीलाई मात्रै यो कुरा गर्नु खोजेको, तपाईँ हामीलाई जोख्नु खोजेको, यत्रो राज्यलाई लाज हुन्न? एउटा व्यक्तिलाई मलेसियामा छ भने मलेसियामा किन ल्याएको त? मलेसियामा छ कि यी मिलिजुली बसेर खाएको छ, कसलाई थाहा छ? यहाँ एउटा भिआइपी र तपाईँ पूर्व अलि भिआइपी मान्छे कहाँ राखेकै रहेछ भने कसले कसलाई पक्रिन सक्ने? यहाँ अब न कसैले विरोध गर्छ न कसैले तपाईँ ऊ गर्छ, त्यो एकछिन तपाईँको त्यो ठट्टा गरे जस्तो पाटपिट पारे मात्रै हो, यथार्थ कुरो केही पनि छैन। तपाईँको यदि होइन भनेदेखि जीवी राईलाई समाउने बित्तिकै जीवी राईले खुलस्त राम्रोसँग कुरा गरिदिए भने, उहाँले भन्नुभयो र उहाँले बयान दिनुभयो भने सबै कुरा यहाँ पारदर्शी हुन्छ। तर जीवी राईलाई अब यहाँ जिउरै नहुने गरेर बोल्नै नदिनिकन राखिएको छ त अनि जीवी राईले कहाँबाट बोल्ने?
होइन, उहाँको प्रेमी त पक्राउ पऱ्यो त, हेर्नुहोस् त, उहाँको खातामा 3 करोड पैसा र काठमाडौँमा 2वटा अलिसान घर भएको त प्रमाणित भइसक्यो।
ल प्रमाणित भयो, जायज भयो, राम्रो भयो।
अब उहाँको गर्लफ्रेन्ड प्रेमिकाले कुरा किन नखोल्ने, खोल्ने कि नखोल्ने, किन नखोल्दा हेर्नुहोस् त।
होइन गर्लफ्रेन्ड तपाईँको ए बाबा मित्री नै होला, एउटा बहिनी होला, गर्लफ्रेन्ड होला, जेसुकै होला। अब उहाँलाई त एउटा बाटो त खुल्यो नि, उहाँबाटै अनुसन्धान अगाडि बढाउनु त। जीवी राई कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, जीवी राईको भिबिआई राई को हो
होइन, यो सरकारले चाहेको खण्डमा पक्राउन सक्ने हो, तर यति बेला यही गठबन्धनको सरकार छ अहिले जुन काङ्ग्रेस र एमाले, यही पार्टीभित्रका केही व्यक्तिहरूले र यही सरकारले लुकाएर राखेको छ भन्छन्, त्यही भएर त पक्राउ नपरेको होला, नत्र यत्तिका समयसम्म पक्राउ पर्दैन।
हो भने तपाईँले विश्वले हेर्दा र अलिकति अलिकति छिमेकी राष्ट्रबाट हेर्दा नि लाज मर्नु घिनलाग्दो भयो भने हामी जस्ता लाटा सोझालाई लाज भइसक्यो। यही विषयमा 3 महिना 4 महिनासम्म एउटै कुरा गरिरहेको छ। हेर्नुहोस्, सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल, त्यो पनि भएको छैन। के गरे हो यो? तपाईँ हामीलाई मात्रै डिस्कस गराउने, खैला बैला गराउने, हामी हामीलाई जुदाउने मात्रै काम हो। सरकारले र राज्यले चाहेमा तपाईँको 24 घन्टाभित्र उपस्थित गराउन सक्ने कुरा आएछ, 90 दिनभित्र ल्याउन नसक्नु कुरा त अनि यो त लज्जास्पद होइन।
रेड कर्नर नोटिस जारी भएको छ, हेर्नुहोस् त, भनेको त विश्वको जुनसुकै कुनामा भए पनि ल्याउन सक्ने एउटा पक्राउ पुर्जी जारी भएको त भनौँ न त्यसलाई, होइन?
अनि ल जहाँबाट पनि जसले पनि तपाईँ कोर्डिनेसन गरे भने ल्याइ पुऱ्याउँछ बाबा। त्यहाँमाथि पनि हाम्रो नेपाल प्रहरी जस्तो एउटा सक्रिय अनुसन्धानको लागि एउटा टप 10मा बसेको मान्छेलाई के भने अहिले छानबिन गर्नु पर्दैन, तपाईँहरू चुप लाग्नुहोस् भनेकै छ। हेर्नुहोस्, यहाँ यस्तै कारणले मात्र भएको हो। यहाँ सबै मिलीभगतमा चलेको सबै बोकुल्ला भक्ति मात्रै कुरा हो। तपाईँ हामीलाई जुदाउने भिडाउने कुरा गराउने, उहाँहरू मिलिजुली गरेर मजासँग मिलीभगत गरेर खाने हो। जीवी राईले सत्य तथ्य बोल्न पाउनुभयो भने हिजोदेखिको कुरा सबै खोल्नुहुन्छ। त्यो कुरा यहाँ अनि हामी त्यही प्रतीक्षामा गरौँ। जीवी राईलाई सकभर छिटो ल्याउनु पर्यो।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ एउटा मात्रै क्वेसन म यहाँलाई गर्छु। अब यो सहकारी पीडितहरू यत्तिका धेरै छन् नेपालमा, अब लगभग 82-87 अर्ब जति रकम चाहिँ अपचलन भएको रहेछ। अब यो पीडितहरूले कसरी चाहिँ न्याय पाउँछ, के गर्यो भने न्याय पाउँछ? अब
अब हामी यो पीडित जति
सरकारले गर्नुपर्ने सहायता त ठाउँमा छँदैछ, अब कसरी चाहिँ उहाँहरूको रकम फिर्ता आउनको लागि आउला?
अब हेर्नुहोस्, यो तपाईँको हामी एक नभई जनताले तपाईँको एउटा जनसागर उल्टेर नआइकन यो न्याय पाइँदैन। यहाँ सरकारले गर्ने जति गरिसकेको छ, सरकारले के गर्ने कसो गर्ने भन्ने, यो सरकार राम्रो यो सरकार नराम्रो भनिरहनै परेन। तपाईँ हामीलाई को राम्रो को नराम्रो हामी सबैले चिनेकै छौँ। सरकारबाट आजसम्म के गरे त? यो सरकारले गरेको काम यस्तै हुन्छ। यो छलकार हो कि सरकार हो? त्यसो भएको हुनाले अब हामी एक भएर आबद्ध भएर जति पनि तपाईँको हेर्नुहोस् न, अहिले यो गठबन्धन गरेको दलको भनिन्छ, दुनियाँ धार्मिक संस्था भन्छ, दुनियाँ भनेका छन्, एक भएर कोही पनि अगाडि बढ्दैन, सबै फुट्टा फुट्टा भएर पक्ष विपक्ष भएर बसेको छ। मभन्दा ऊ ठुलो होला, ऊभन्दा ऊ ठुलो होला भनेको छ। तर अब चाहिँ के भने आम पीडित नेपाली जनता र अन्य अत्याचार र भ्रष्टाचारदेखि लिएर मालपोत नापी भूमि सुधारदेखि लिएर सारा भ्रष्टाचार गर्नेलाई कुर्चीका कुर्ची सारा जनताले गएर
होइन, मेरो क्वेसन चाहिँ यो पीडितहरूले अब कसरी आफ्नो रकम के गर्यो भने आफ्नो रकम फिर्ता पाउँछ?
होइन आफ्नो रकम त्यही हो भने तपाईँको अब हामी एक भएर अगाडि जनसागर नउल्टिकन त्यो कहाँ भएको छ तपाईँको?
होइन, एक त भइरहेको छ नि त, हेर्नु त,
यो तपाईँको एकछिन उभियाभरले एक हुन्छ, कसरी हुन्छ? एउटा तपाईँको दुर्गा प्रसाईले बिचरा अगुवाई गरेको छ,
ती सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गर्नु पर्यो होला, तिनीहरूको सम्पत्ति बेच्नु पर्यो होला, त्यो गर्नु पर्यो होला नि त फिर्ता आउनुको लागि त।
हो त्यही भयो। अहिले तपाईँको जुन अहिले तपाईँको गर्लफ्रेन्ड भन्नुभयो, एउटा उहाँको जोसुकै भन्नुभयो नि, अहिले जीवी राईको फेला परे जस्तै अब उहाँकै मुखराबिन्दबाट उहाँलाई नै अलिक प्रफुल्ल बनाएर त्यस्तै आधार गरेर अलिकति अनुसन्धान अगाडि बढायो। अनुसन्धान गर्नुहोस् नेपाल प्रहरी सिआइबी, तपाईँ हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, मान गर्छौँ, सारा जनताको अगाडि हामी फुलमाला लाउँछौँ भनेर राजनीतिक दलले अहिले ठुल्ठुला पार्टीले सिआइबीलाई भनिदियोस्, भोलिबाट अनुसन्धान सुरु हुन्छ यहाँ।
हस्, धन्यवाद सर समयको लागि।
हस्, मेरो पनि।